हेलो गाइस, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। हामी चाहिँ आज यता गाउँतिर आएको। के अरे कोदो पाकिरह यता, कोदो पाकिरह यता सर देखाइदेऊ त। हामी चाहिँ गाउँतिर घुम्न आएको अनि
ए रुखहरूले गाउँ छेके सबै।
गाउँतिर आएको, मासु भात खान आएको के, पाहुना भात खान आएको। अनि यसो एउटा भ्लग गराइहालिदिउँ न त भनेर। अघि चाहिँ बिर्सेछ आउने बेलामा, अब जाने बेलामा गराउनुपर्छ। ल हेर्नुहोस् त साथीहरू, कस्तो मजाले कोदो पाकिरहेछ। अहिले चाहिँ हामी जिलाङ के भन्छ अरे मैले यसलाई, यो ठाउँलाई
जिलाङ नै, जिलाङ बन्दी छाप, हाम्रो थर बन्दी छाप हो।
जिलाङ। अहिले चाहिँ हामी जिलाङको बन्दीछाप, ए जिलाङ बन्दीछाप भन्ने ठाउँमा हो।
बन्दी छाप
यहाँबाट पुरै भ्यूहरू देखिन्छ खतरा खतरा। हामी हिँड्दैछौँ बारीतिर अनि एकछिनपछि हामी अमला पनि टिप्छौँ।
छेउ छ के साथीहरू छ, जा जा बोलाउँदै जा, बोलाउँदै जा।
जानुहोस् जानुहोस्। अहिले हामी एकछिनमा अमला टिप्ने अनि खानासाना खाने। साथीहरू रमाइलो छ जे होस्। यताबाट अहिले चाहिँ ढुँडी लगाइरहेछ नि त, हल्का जाडो महिना हो।
अलि तिनीहरू
अरू भ्यू अहिले पछि पछि देखाउँदै गर्छु साथीहरू, हेर्दै गर्नुहोला।
ऊ त्यो छेउबाट देख्छ बियर।
अलिकति छोडेर आएको बियर पनि खानुपर्छ फेरि।
ल अहिले चाहिँ हामी यता डाँडाबाट यता यो तल चाहिँ जिद्दी खोला अरे, जिद्दी खोला के अरे माइली?
जिदी खोला धुन्दुर ढाक के गुफा, सिद्ध गुफा।
ए सिद्ध गुफा जान पनि मिल्छ अरे यहाँबाट। जिद्दी खोला अरे एकछिन ल। यता कस्तो राम्रो भ्यू देखिरहेछ, जिद्दी खोला अरे, जिद्दी खोला।
दिदीले यता होस् गर्नुभयो क्या।
साथीहरू कसै चिन्नुभयो कमेन्ट गर्नु होला।
मसेरधारा जिदी खोला यता हो र।
हेलो साथीहरू, हामी चाहिँ बारीतिर आएको अमला खोज्नलाई। अमला अनि खनियो पाउँछ भनेर हामी चाहिँ अहिले देउरानीको माइततिर हो। जिलाङ, अझ यो जिलाङ, हामी जिलाङ भन्ने ठाउँमा बारी बारी हिँडिरहेको छौँ अमला खोज्न आएको। अब हेर्नु पाउँछ कि पाउँदैन अमला चाहिँ। हामी चाहिँ खासमा जिलाङ आएको पाहुना भात खान। अनि अहिले चाहिँ हामी ए काले त भुङ्ग गर्नुभयो त। अहिले चाहिँ हामी पहिला यसो बारीमा तरकारी सरकारी, तरकारी त होइन, अमला टिप्न भनेर आएको। अमला घाम छ, अहिले देखाउँछौँ हजुरहरूलाई कति पाउँछ अमला भनेर। ल गाइज, हामी चाहिँ खन्यो टिपेको, खन्यो। आजभोलि मास पनि ऊ देखेनौ, ऊ त्यहाँ पाक्यो त।
अलि खै खन्ने ए यहाँ रहेछ त।
हाम्रो यत्रो यति भयो खन्यो आजभोलि पनि है। खनिया खैले एउटा
अब खनि
कालेले खाने भनेको होइन
छैन त, यहाँबाट त्यहाँ रहेछ एउटा।
ए खनिया। ल कालेले खायो।
खाइ माथि आउने, यहाँ माथि अमल भएको त्यहाँबाट जान्छ, माथि जाँदैछ। आमाहरूले माथि जाऊ सजिलो छ माथि भन्थ्यो कि।
गाइज हामी यहाँ अमला टिप्न आएको। एकछिन जुम गरेर देखाउनु पऱ्यो।
खाने
ए अमला
देखेछ कसरी टिपिदियो।
हेर न यहाँ भिडियोमा देख्यो।
ए अँ त नि देखेको रहेछ है।
अमला ओके।
छिटो अठ्याइसकेँ मैले।
हेलो गाइस, हामी चाहिँ अब रुखमा अमला टिप्न लागेको, लुङ्गी लाएर। अब
राम्रोसँग चढ्नु है,
जमानामा त चढेको हो क्या अरे अमलाको रुखमा।
झोलै लिएर चढ्नु भयो।
अलि पाक्ने बेला त भएन तैपनि। ल खतरा चढिदियो त म त।
अलि राम्रोसँग चढ्नु टिप्नु। ए अलि झुरो हुन्छ, राम्रोसँग टिप्नु है त्यहाँ।
यो पक्का हुन्छ कि जुरो हुने हो, ठुल्ठुलो टिपम है।
नसके नटिप्नु।
अब
ठुल्ठुलो टिप्नु, नसके छोडिदिनु नि। हो र टिप नि त अनि।
ल भयो होला।
अमला
भन न ऊ हाम्रो दिदी उहाँ पुग्नु भयो भनेर।
अमला टिप भनेपछि कि ठुलो मम्मी भन न, ओ हाम्रो दिदी उहाँ माथि पुगेर अमला टिप्दै हुनुहुन्छ गाइजहरू।
खैरेनीको लाहो।
अब खैरेनीतिर लगेर खाने हो। अनि अरू
धेरै नटिपौँ है, कलिलो भोलिपर्सि छिप्पिएपछि खानु पर्छ।
हुन्छ। ल हेर्नु गाइजहरू, अमला
के गाई,
अमला टिप्नु भएछ।
हेलो,
अब भयो,
हामी रुखमा
अमला टिप्दै हुनुहुन्छ।
सबैजना गाउँछ।
अनि
शिवा दिदी चाहिँ घरमा बसेको छ, हामी चाहिँ रुखमा चढेको। यहाँ चाहिँ कमिलाहरू हिँड्नेछ।
भयो।
कमिला।
खतरा झोला बोक्नु भयो हाम्रो दिदी चाहिँ।
अमाले गर्छ टिप्नु टिप्नु टिप्नु।
खतरा झोला बोकेर अमला टिप्नु भएछ। अब
म यहाँ झोलामा।
हामीले यति धेरै अमला टिपिसक्यौँ, हामीलाई रुखमा चढ्न पनि आउँछ है बाबु। ल म अब हाम फाल्छु, साँच्चै साँच्चै रेडी
ल हाम फाल्नु, ल हाम फाल्नु, ल साँच्चै हाम फाल्नु, ल ल ल फाल्यो फाल्यो, हाम
Ready
लुङ्गी लाएर।
फाल्यो, ए हाम फाल्यो।
start go.
डर लाग्छ क्या, किरा हुन्छ।
खै कति भयो हाम्रो अमला?
यति टिपे योभन्दा त भयो नि है। यी यति टिप्यौँ हामीले अमला, अझै आमा यी खन्नी हो भने टिप्यौँ। आइया, अब घर गएर खाने।
भयो
ल गाइजहरू, यसलाई चाहिँ हाम्रोतिर दङ्यालु भन्छ, तपाईँहरूकोतिर के भन्छ? हामी आउँदाखेरि यो पनि भेट्टायौँ हामीले बारीमा। तर यो त अलिक घाममा भएको भएर होला यस्तो यस्तो भएको। सेपमा चाहिँ अलिक ठुल्ठुलो हुन्छ कि फक्क फक्क परेको। हाम्रो गाउँतिर पनि पाउँछ त, उता उसतिर के बन्चौतारातिर। यो खाना मिठो हुन्छ यो। यसलाई चाहिँ दैयालु भन्छ कि दैयालु। ए
खाना नि मिठो हुन्छ यो।
यस, खाना मिल्छ यी। ल खानुहोस् त। यता हाम्रो खाएको है।
अस्ति मैले पनि खाएको।
गुलियो छ, गुलियो छ, मिठो छ अरे बाबुले भनेको। हामी चाहिँ पाहुना आएको, हेर न यता पाहुनाहरू हात धुलाएर ट्याक्क खाना भनेर बसिराखेको छ।
राम्रै छ। यतातिर कालो भने यता त सेतो छ।
एकचोटि देऊ त बन्दुक हानु कस्तो देखिन्छ।
नपर्छ अरे के फेरि पातले।
यस्तो चलन अरे ल।
ल पुरानो 10 बिहामा।
ए ओहो भेना हेर्नु है, ह्याप्पी ह्याप्पीवाला मोड।
दिदी र म चाहिँ यता बस्ने।
खैदिन बन्दुक।
यी पात त छोपेको अरे, यस्तो भयो, छोप्न पर्छ अरे कि आमाले फेरि छोपेर दियो भने
किन यस्तो?
पहिलाको चलन,
छोप्नु पर्छ अरे के चलन।
ए यो चाहिँ ठाउँ अनुसारको चलन हुन्छ, यहाँको चलन चाहिँ यसरी
रीतिरिवाज पुरानो।
दिदी दिदी यहाँ छ है, म नि आउँछु।
छोपेर दिनुपर्छ अरे। ए आऊ हामी नि यतै बसेर खाने।
खै त मेरो भाग।
ओहो तिमीले त खाँदैन।
ओ खै त मेरो भएको अरे।
ए पाहुना ज्याकेर चाहिँ ल।
पाहुना झ्याकेर चाहिँ ल।
पहिलोचोटि टपरीले छोपेर दिने चलन हो।
म पनि खान्छु। मम्माले पनि लिएर आइदिनु न।
टबरीले होइन पातले हो।
पातले छोपेर दिने चलन।
इसे डिस्याले आले माने माले।
डिस्याले।
ओहो माछा मासु मामा कति धेरै धेरै हो त।
लिएर
खानु खानु होइन भेना के नि भन्छ
होइन चम्चा चाहिन्न कि हातले खाइ नि हुन्छ।
पर्दैन।
होइन, अचारहरू चटनीहरू निकाल्नुहुन्छ नि त
कहाँ चम्चा चाहिने हो त?
तिम्रो यहाँ यता यता यो भिडियो फिस केटाहरूको लोकल फिस के अरे
त्यही नमिठो होला
पिस।
स्मल रिभरको स्मल रिभरको
अब
मगर कुरा त पट्टनमाहरूले के अरे इसे त डिस्याले र
भेना क्या
पटनामाहरूले अरे इसे त डिसा हाले अरे।
इसेको
यसलाई के भन्छ रे बाबु?
बाह्र डेचाले के
बाह्र होइन बटुक।
ए बटुक डेचाले मगर कुरा पट्टनमा
हामी चाहिँ आज देउरानीको माइतमा है खाना खान आएको साथीहरू।
गाइज, आज गाउँमा पाहुना खान आएको
लान्डा
म अन्डा खान्छु।
हाम्रो चाहिँ यसरी टपरीले पातले छोपेर दिने चलन छ है पहिला, त्यसपछि बल्ल
ऊ चाहिँ गएन त।
मैले एउटा थाल लिएर आऊ मैले।
भेना
हल्लाउँछ होला कि नहल्लाउ है?
ओके
खै
रक्सी
लेमन जुस
ओ इसे
म त जान्दैन, भेना आफै फोड्नुहुन्छ।
कहिले नि खान्छ लेमन जुस?
अहिले म फोडिदिन्छु।
ए लाउँछु दिदी।
यो चाहिँ भेनाको लागि अरे।
हामी चाहिँ लेमन जुस, गर्मी छ त्यही भएर लेमन जुस पकाइन्छ।
बाबुले तिमी के खाने भनेको?
अझै यहीँ रहेछ त, यसको उक्काउनु कुरा लाउनु त।
म त जान्दैन।
म त मुखले उक्काउनु लगाइरहेको।
त्यहाँ नछ
के खाने हो तिमीले?
दिदी हजुरले के खानुहुन्छ?
हजुर अबे म त केही पर्दैन, भयो पानी भयो नि हुन्छ।
चिसो खानु है, चिसो खानु, कोक खानु दिदी, कोक खानु।
फोन आएको बाबा, बाबा फोन राखे।
फोन राखे अरे। ल भेना सुरु गर्नु।
ल सुरु
सुरु गर्नु।
ल कनि जम्मा सानो राले है।
दाइले हाल्दैछ कि एकछिन सोधेर।
माइलालाई खोइ, माइलालाई तिम्रो ड्युटी
यिनीहरूलाई भात खुवाउने कि
के अरे यो लेमन
दिदी हजुर यहाँ खानु है।
ल मेरो लागि कोक आयो।
खाने।
लेमन उस अरे अझै। यसले हल्लायो के टेबल?
तिन दाजुभाइको
चेस।
माइजू हामी त सुरु गरे।
माइजू हामी सुरु गरे है माइजू।
गोमा
सुरु गरे अरे। ल हामी चाहिँ यी पाहुना आएको हाम्रो। ए यो चाहिँ यस्तो थियो के
चलन पातले छोपेर दिने चलन छ।
कसरी
के हो बाम दिदी खाने बाम म त चम्चा यस्तो।
त्यहीँ राख न अहिले।
पुरानो रीति अझै पनि झल्किँदैछ।
ए हामी चाहिँ पाहुना खान आएको। यहाँको चलन चाहिँ यसरी भातमा यो छोप्ने चलन रहेछ पातले होइन। अनि यो चाहिँ झिलिङ्गा पुरानो रीति अरे।
भाइले
सेलरोटी, यो चाहिँ बटुक, अनि हाम्रो यहाँ छ कुखुराको मासु, अनि यो चाहिँ सुक्खाको माछा। कसले दुध खाने भनेको?
मामु नि खाउन सानो माम पनि खाउन।
कता पाउन अरे? ए म त खाएँ भन्ने बिर्सेछ। कस्तो मिठो रहेछ रोटी त।
ए बाबा कुसकुस्याउनु के ख्या त अनि अरू अरू ख्या त। ए ल।
मामा नि आउनु यता यसो एकछिन।
बाबा
बसेर एकछिन पछि जाँदा नि हुन्छ क्या मामा आउनु। मामा के खानुहुन्छ?
कस्तो नरम छ, कस्तो मिठो छ यो भाँडा, हेर्दै थाहा भयो।
ए हामी त सुरु गरेँ मामा।
आउँदा त आउँदैन मगर कुरा पनि भनौँ न।
बाबु माम खान जाऊ टुटु माम जाऊ। भात खाने होइन के रे म त यो
अहिले त आउनु।
होइन मिलेछ।
हिजोले मान्छे
बामुनले आयो नि।
हिजोले माइला।
म पनि खाएको।
बाममा छ, बाममा छ। ए यता माइती कस्तो मजा लाग्यो है।
तल खोलाको माछा यो।
हजुर।
ल खानुहोस् खानुहोस्। खसाल्यो झिलिङ्गाको खाने यत्रो।
मामाले एउटा अन्डा दिनु न।
खसेको है यहाँ पनि छ।
होइन खानु खानु।
के के हो र खानेकुरा पनि। यता यो अन्डा, बोइल अन्डालाई फ्राई गर्नुभएको भाउजूले। यता
दिसाको बाम हाले।
दिसाको बाम हाल्यो अरे। कस्तै पाउँदो रहेछ है।
बाबुहरू दुईटा बाबु स्कुटी लिएर जाने, रातिमा तिर हान्ने अरे क्या। एकचोटि झन् कति किलो ल्याएको भन्थ्यो।
तिर हानेर पनि त्यत्रो पाउने।
रातिमा तिर हान्थ्यो।
त्यो
खाँदैछ बाबुको आलु।
ल गाइजहरू हामी चाहिँ दिउँसोको खाजा भात बिहान त्यत्रो त्यत्रो खाजा खायौँ नि त हामीले, त्यही भएर अहिले फेरि यता
त्यो मेरो
के पठेन एकछिन। अझै लोकल कुखुराको मासुको झोल भात।
पुरा अब खाएर फेरि झर्ने।
अब चाहिँ हामी खाना खायौँ, एकछिनपछि हामी फर्किन्छौँ।
अचार पनि दिसेको।
मेरो हात जुठा के बिहान पर्खिन न।
भान्जाहरू आयो, दुःख हेऱ्यो, खै त खानु पनि केही छैन के यस्तो।
छ त। म सक्दिनँ यत्रो हो। ए हामी भात खाँदै।
म यहाँ केटीलाई भात खुवाउनु।
दही घरको लोकल दही हो यो घरको।
हुन्छ नि मामा।
हुन्छ बाबा, लिनु लिनु।
चिसो भयो क्या है भात।
होइन एकदम ठिक छ मलाई फेरि चिसो मनपर्छ, हाम्रो दाजुभाइलाई कस्तो मनपर्छ त्यो
लोकल कुखुराको झोल अब।
मैले दिउँसोको नि म झुटाएको थिएन कुखुराको मासु त।
खोइ त।
यहीँ राखेर हिँडेको।
बनीको माका है।
मैले माछा
दुधले।
कुखुरा के
मासु छोड्यो फेरि।
बोतल आउँछ दुर्गा बोतल आउँदैन मेन ल्याएको सीता मिउला।
भयो भाउजू, पुग्यो पुग्यो। अघि भर्खर त्यत्रो खानेकुरा खाएको।
पुग्छ पुग्छ उहाँहरूलाई चाहिँ।
खाएको खाइ, अघि भर्खर खाएको घटेकै छैन, फेरि खाएको खाइ अब।
खाजाइ घटे छैन, काम गरे पो घट्छ। टिकटक गराउँदै बस्दै भिडियो गराउँदै।
खै के खाजा पनि के खाजा थियो र
त्यत्रो खायो नि।
यहाँ हेर न, हाम्रो टमाटर दुनियाँ हाल्छ, मिठो हुने यो हेर, त्यो लोकल भनेको यसरी केही पनि नहालिकन बनाउने कि साथीहरू।
मासु लोकल कुखुराको
हाम्रो कम्फाले त्यही भन्थ्यो मलाई, टमाटर हाल्यो भने त्यसको स्वादै बिगारिदिन्छ, हाल्दिनँ होइन लोकल हाल्छु। हेर त, सादा हो नि त।
नर्मल हाल्नु त पर्छ थोरै के टिक्का, बल्ल टेस्ट बढाउँछ।
बल्ल टेस्ट आउँछ।
सिबिया।
तर खाएपछि टेस्ट।
ए सिबिया, तिमीलाई जाने होइन? हँ? के लाग्यो जा बाहिर।
भयो आमा, पुग्यो। मिठो भयो, धेरै भएन। अनि बिहान त्यत्रो खाजा खाएको।
सलाद।
भयो, पुग्छ।
त्यहाँबाट हाल्दै साग्रो।
भयो। साह्रै जति बढी नखाऊ।
तिब्या दही नखाऊ, तिमीलाई खोकी लाखा खोकी लाखा, रातभरि खोके, रातभरि खोके।
ल साथीहरू, हामी चाहिँ अब खाइपी गरेर फर्किन लागेको। हामी घरबाट तल आइसक्यौँ बाटोमा। अब 5 बजेको गाडी आउँछ अरे, हामी चाहिँ 5 बजेको गाडी चढेर जाने। हामी फर्किँदैछौँ।
हजुर।
ल हामी फर्केको गाइजहरू। अब एकछिनपछि हाम्रो बस आउँछ। हाम्रो त होइन, हामी जाने बस।
जाने बस।
उता भेना बाबु उता भिडियो गराउँदै हिँड्नुभयो। भेना त खोइ कि टोइलेटभित्रै हो?
होइन, केटी लिएर गएको क्या।
रमाइलो हो यहाँ गाउँहरू पनि यस्तो। यो चाहिँ जिलाङ गाउँ अरे, जिलाङ गाउँ।
ए निमा।
यता सागहरू पनि छ।
ज्या।
यो भात धेरै खाएर पेट ठुलो भयो।
अप्ठ्यारो भयो।
खानु पनि थोरै खाइयो र के के हो के के हो के।
के के
यो त खै गाउँ के के हो, उतापट्टि पारी रौ भन्ने गाउँ अरे।
फुलथान।
के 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 अरे माइली?
फुलथान, धाराडी, अनि सिमाल भान्जी, अनि त्यो कोठर, यो धरीधारा।
ल देखाऊ यता।
त्यो रहु, त्यो टेक्रे।
रहु टेक्रे।
रहु टेक्रे। ए गाडी गइसक्यो कि आएको छैन?
हामी जाने गाडी यहाँबाट आउँछ।
माथिबाट आउँछ।
ओ वहाँबाट हो।
मास्तिर रामपुर, साखर।
यहाँबाट चाहिँ पाल्पा रामपुर जाने बाटो अरे यहाँ।
जिलाङ गाउँ यही माथि।
कसको पुरानो ससुराली? त्यसै त्यो भेनालाई गिज्याको। अब यहाँ भइसक्यो के अरे। रमाइलो छ। ल साथीहरू, अब हामी चाहिँ खाइपी गरेर अब घर फर्किन लाग्यो। अब हाम्रो भिडियो यतिकैमा इन्डिङ हुन्छ। यता यता आफ्नो परिचय दिनु त भेनाजु, पाहुना खान आएको।
ड्राफ्टमा भिडियो खाने तिम्रो। हेलो नमस्ते साथीहरू सबैजनालाई। हामी जस्ट मेरो चाहिँ ससुराली भाइको ससुरालीमा चाहिँ हामी आइयो।
मासु भात खान आएको हामी।
मेरो त बुहारी हो होइन, भाइ उता छँदैछ।
उता भाइ।
हामी जे जस्तो भए पनि हामी एउटै घर फ्यामिली हो। हामी यसरी जस्ट इन्टरटेनमेन्ट रमाइलो तलबाट आएर यहाँ माथिसम्म आएर हाम्रो नेचुरली चिजहरू तपाईँहरूलाई सबलाई देखाइरहेका छौँ।
यताबाट आउँदैन आयौँ।
हामी सब अर्ग्यानिक
तर हामीसँग भएको
अलि यता आउनु न।
अर्ग्यानिक चिजहरू खाइयो।
अलि यता आउनु न।
अनि तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गरिरहेको छौँ होइन।
ल साथीहरू, हामी खाइपी पाहुना खाएर पनि फर्किन लागेको। अब चाहिँ हाम्रो 5 बजेको गाडी आइपुग्छ अरे यहाँ, अनि हामी अब फर्किन्छौँ। आजलाई चाहिँ हाम्रो भ्लग यति नै। कस्तो लाग्छ हाम्रो भिडियो प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि नयाँ साथी हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल राणा मगर कल्पना सर्च गरेर सब्सक्राइब गरिदिनु होला। Thank you सबैजनालाई, बाई बाई।